आवत जावत नै अप्ठ्यारो हुने गरी आन्दोलन गर्नुभयो यो सरकारको विरुद्ध। त्यसपछि ट्याक्सी चलायो, उता तेलहरू खन्याइयो र अहिले लास्टमा अन्तिममा आएर चाहिँ यो चाहिँ विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाउन एमसिसी पास गर्न मात्रै हो कि जस्तो कुराहरू आउन थालिसक्यो। यसमा चाहिँ तपाईँको के छ विचार?
यी हल्लाहरू हुन्। यो कुनै अमुक एमसिसी सम्बन्धी त छुट्टै छलफल गर्न बाँकी नै छ र ती पारित गर्ने अनि त्यसपछि गएर कुनै देशसँग सम्बन्ध राम्रो बनाउनुको लागि सरकार चाहिने होइन। त्यो त तपाईँले हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको अन्तर्वार्तातर्फ लक्षित गरे जस्तो मलाई लाग्यो। उहाँले एमसिसीको बारेमा त त्यहाँ केही उल्लेख गर्नुभएको छैन। उहाँले के भन्नुभयो भने सबै राजनीतिक दलहरू मिलेर हामी गयौँ भने, सबै पार्टीहरू एक गयौँ भने हाम्रो लोकतान्त्रिक प्रणाली पनि अगाडि बढ्छ, हाम्रो भारत चीन लगायत अरू देशसँगको सम्बन्ध कायम गर्न राम्रो गर्नलाई पनि हामीलाई मद्दत गर्छ। अब सबै राजनीतिक दलहरू हाम्रो राष्ट्रिय हितमा एकताबद्ध भएर गयौँ भने त अन्तर्राष्ट्रिय जगत त्यसै हाम्रो बाटोमा गइहाल्छ नि त। अनि हाम्रो जुन स्वतन्त्र परराष्ट्र नीति छ त्यो त्यसै बलियो हुन्छ। त्यो अर्थमा म कसैलाई ल्याएपछि अनि अर्को कुनै देशको कार्यसूची अनुसार हामी जानुपर्छ भन्ने अर्थमा होइन। त्यसरी नै बुझ्न म आग्रह गर्न चाहन्छु। जहाँसम्म अर्को आन्दोलनको तपाईँको सन्दर्भ छ, ट्याक्सी जलाएको, मलाई त के लाग्छ भने त्यो ट्याक्सीमा आगो लगाउने पनि त्यो साइबर अपराधीहरू हुन् जस्तो लाग्छ मलाई। किनभने यो सरकारले पक्रेर कारवाही गरोस् न त। यदि मलाई थाहा छैन, म त्यही टोखामा बस्ने व्यक्ति, हाम्रो पार्टीको कुनै कार्यकर्ता कुनै पनि व्यक्तिले त्यहाँ त्यो जलाउने ध्वंस गर्ने हाम्रो पार्टीको नीति पनि थिएन, त्यहाँ कोही गएको पनि थाहा छैन मलाई, जबकि मलाई त्यही इलाकामा खटाएको थियो। त्यसकारण म यहीँबाट भन्न चाहन्छु, यदि सरकारले ती व्यक्तिहरूलाई तुरन्त गिरफ्तार गरेर कारवाही गर्दैन भने त्यो जलाएर हाम्रो आन्दोलनलाई बदनाम गराउने प्रधानमन्त्री केपी शर्मा ओलीका कोही कोही साइबर स्याल भन्छन्, कोही कोही साइबर अपराधी भन्छन्। मैले साइबर अपराधी भन्ने गरेको छु किनभने त्यहाँबाट जथाभावी बोलिन्छ, त्यो हाम्रो त्यसमा कोही छैन। जहाँसम्म तपाईँले जनतालाई असुविधा भयो भन्नुभयो, त्यो चैत्र 10 गते केपी शर्मा ओलीजीले त्यो देशमा कोरोनाको महामारी भयो भनेर एक दिनपछि हुने त्यो परीक्षा पनि बन्द गरिदिनु भयो र पार्टीमा कहीँ छलफल गर्नु भएन, राजनीतिक दलसँग कुनै परामर्श गर्नु भएन। उहाँले हामी सबै घरमा बस्यौँ, तपाईँले एक दिन बन्दको कुरा असुविधा भएको कुरा भन्नु कति असुविधा भयो। र वैशाख महिनामा उहाँले के गर्नुभयो त भने राजनीतिक दल सम्बन्धी कानुनलाई अध्यादेशबाट संशोधन गरेर पार्टी फुटाउनु खोज्नुभयो। ल हेर्नुहोस्, पार्टी फुटाउनु खोज्नुभयो र त्यसपछि बालुवाटारमा हामीलाई मास्क नलाउँदा प्रहरी लगाएर गिरफ्तार गर्ने बाटोबाट खुला हावामा पनि बालुवाटारमा गुटका बैठक गर्न थाल्नुभयो। त्यसकारण यो हामीले एक दिन लोकतन्त्रको पक्षमा जनतालाई अलिकति असुविधा त भयो, तर केपी ओलीले त्यो गरेको कामको तुलनामा जनताले एक दिन लोकतन्त्रको लागि कष्ट उठाइदिनु भयो, म धन्यवाद दिन्छु। त्यो हाम्रो आशय होइन। अरू केही छैन।
यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गरिसकेको र बाँकी कारबाही संसदीय दलबाट गर्ने र प्रधानमन्त्री हटाउने कुरा गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि चाहिँ कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले?
अहिले प्रधानमन्त्रीको प्रसङ्ग हाम्रो अगाडि छ, किनभने कुनै पनि राजनीतिक प्रसङ्ग जुन बेला जे आयो त्यसैमा पार्टीहरूले प्रवेश गर्छन्। त्यसकारण अहिले हामी केवल प्रधानमन्त्रीजीले जसरी अलोकतान्त्रिक असंवैधानिक काम गर्नुभयो र देशलाई सङ्कटतर्फ धकेल्नुभयो र अहिले सर्वोच्च अदालतले यत्रो फैसला गरिसक्दाखेरि पनि त्यसको मर्मको अवज्ञा गरेर म त प्रधानमन्त्री नै रहिरहन्छु भनेर उल्टो लोकतन्त्र प्रेमी जनतालाई ललकारने धृष्टता गरिरहनु भएको छ। त्यसकारण अहिले हाम्रो प्राथमिकतामा त्यही कुरा छ। त्यो कुराले एउटा निकास पाएपछि अरू विषयमा के हुनेछ भन्ने कुरा भविष्यमा यहाँहरूसँग हामी कुरा गर्दै गरौँला।
अब सांसद खरिद बिक्रीको क्रम सुरु भयो, तसर्थ गेम बल्ल सुरु भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो खरिद बिक्रीको क्रममा तपाईँहरू जित्न सक्नुहोला? तपाईँहरूसँग त त्यति धेरै पुँजी नहोला नि।
यो मलाई के लाग्छ भने नि, देशको प्रधानमन्त्रीले नेपाली जनताले आफ्नो सार्वभौम सत्ता अभ्यास गर्नु भनेर निर्वाचित गरेर पठाएका सांसदहरूलाई उहाँहरूको किनबेच सुरु भयो भन्नु योभन्दा सांसदहरूको अपमान, लोकतन्त्रको अपमान र देशको अपमान केही पनि हुन सक्दैन योभन्दा बढी। यदि उहाँले त्यो भन्नुभएको भने मैले सांसदहरूको खरिद बिक्रीको लागि प्रक्रिया आरम्भ गरेँ भन्ने निकृष्ट कुरा उहाँले गर्नुभएको होला। हामी देशको जनताले चुनेका प्रतिनिधि सभाका सदस्यहरूको किनबेच हुन्छ भन्ने कुरा कामको त कुरै छोड्नुहोस्, हामी कल्पना दिमागमा पनि हाम्रो आउँदैन। तर केपी ओलीको दिमागमा त्यस्तै कुरा आउँदो रहेछ। पत्रकार साथीहरूले मूल्याङ्कन गर्नुहोस्, उहाँ कस्तो प्रधानमन्त्री हो।
डाक्टर साहब, रघुजी पन्तले कुमरोलीलाई लगाएको अहिले आरोपको कुरा आएको छ, के भन्नुहुन्छ यो विषयमा?
मैले रघु पन्तजीले के आरोप लगाउनु भएको छ त्यो थाहा छैन मलाई।
कुमरोलीलाई चाहिँ पिरोला देखाएर संसद बनेको भन्ने आरोप आएको छ।
खोइ त्यो उहाँलाई नै सोध्नुहोस्। मैले किनभने कुनै पनि कुरा नि सप्रसङ्ग मैले हेर्नुपर्छ होइन, मैले उहाँको त्यो सप्रसङ्ग हेरेको छैन। फेरि अरू कुनै व्यक्तिले दिएको अभिव्यक्तिको बारेमा उहाँलाई नै सोध्नु अलि राम्रो होला कि।
डाक्टर साहब, संसदीय दलमा तपाईँहरूको खेमाको अवस्था के हो, कस्तो छ अवस्था संसदीय दलमा? संसदीय दलमा तपाईँहरूको जुन खेमा छ नि माधव नेपाल प्रचण्ड समूहको, त्यसको अवस्था कस्तो छ, कतिको मजबुत हुनुहुन्छ?
मैले अघि धेरै लामो व्याख्या गरेँ।
छोटोमा
केन्द्रीय कमिटीमा कस्तो स्थिति छ, स्थायी कमिटीमा 2/3 छ, केन्द्रीय कमिटीमा झन्डै 2/3 छ।
संसदीय दलमा
संसदीय दलमा त हामीले बहुमत प्राप्त गरेर त्यो कुरा अगाडि जान हामी अगाडि बढ्न थाल्यौँ भनेर त केपी ओलीले हतपत प्रतिनिधि सभा विघटन गर्नुभयो। ती सबै कुराहरू चित्र स्पष्ट छन्। तर अहिले मैले अघि निर्वाचन आयोगले जुन यो अट्काइराखेको छ, यति घाम जत्तिकै छर्लङ्ग भएको विषयलाई त्यहाँ यसका वैधताका कुराहरू केही अट्केको हुनाले हामी कानुन, वैधता, लोकतान्त्रिक प्रणाली यी सबै कुरालाई कसरी मिलाएर लैजाने भन्ने मात्रै हामी प्रतीक्षामा छौँ।
अहिले भर्खर साथीले पनि उठाउनु भयो कि सांसद किनबेचको कुरा अहिले एकदम चलिरहेको छ, त्यसले गर्दा के हुन्छ?
जस्तो हिजो यहाँ यहीँ विशाल भट्टराईले हिजो भन्नुभयो हामीसँग 100 जना सांसद छ भनेर उहाँले 100भन्दा बढी छ।
बढी 100 बढी।
हामी जसरी तपाईँहरूसँग कति छ अहिले संसदीय दलमा ल भन्नुहोस्,
उहाँले त्यो हिजो भन्नुभएको जुन कुरा छ नि, त्यो संसदीय दलका सदस्यहरूलाई व्हिप लगाएर कारवाही गर्छु भनेर उल्टो उहाँमाथि नै कसरी कारवाही हुने रहेछ मैले पढिसकेँ, अघि भनिसकेँ, विधानमा पनि मैले भनिसकेँ। उहाँले त्यो 100 जना छन् भने चाहिँ यो हो कि क्या हो 100 जना, म पनि त्यतै लाग्यो कि भने कसैको मनमा आउला भनेर उहाँले गरेको त्यो कुप्रचार मात्रै हो।
कति छ त तपाईँ?
ल उहाँसँग 100 जना छन् भने लाइन लगाएर देखाउनुहोस् बालुवाटारमा, म चुनौती दिन्छु, देखाउनुहोस् त ल को को रहेछ।
उहाँहरूसँग छैन भने तपाईँहरूसँग कति छ त?
हामीसँग स्पष्ट बहुमत भएको कारणले त उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो।
बहुमत छ होइन तपाईँ भीमरावजी?
उहाँले भन्नुभयो होइन, केपी शर्मा ओलीले के भन्नुभयो भने मलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन थाले हुनाले प्रतिनिधि सभा भङ्ग गरे भन्नुभएको होइन। अनि अविश्वासको प्रस्ताव ल्याएर हटाउनु बहुमत चाहिन्छ चाहिँदैन? केपी शर्मा ओलीजीकै अनुसार हाम्रो बहुमत भएको हुनाले उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको।
होइन, बहुमत तपाईँसँग 60, 70, 80, 90 कति?
बहुमत हुनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका अहिले 169, पहिले 175 थिए, 169 सदस्यहरूमध्ये बहुमत हुनलाई जति चाहिन्छ त्यसको पर्याप्त सङ्ख्या हामीसँग छ, यति बुझ्नुहोस्।
सहकार्य गरेर हो पर्याप्त सङ्ख्या।
सहकार्य पार्टीभित्र त हाम्रो सहकार्य त सदस्यसँग हुने नै भयो नि।
हजुर।
डाक्टर साहब, यो निर्वाचन आयोगले चाहिँ यो पार्टीको आधिकारिकता दिँदा एकदम ढिलाइ गरिरहेको छ, यसबारेमा के छ कमेन्ट?
यो ढिलाइ गर्न नहुने कुरा मैले अघि भनिसकेँ। हाम्रा कुनै पनि संवैधानिक निकायले कानुन बमोजिम निष्पक्ष स्वतन्त्र रूपमा कानुनको आधारमा निर्णय गर्नुपर्छ। मैले त्यसैले हाम्रो केन्द्रीय कमिटीले कसरी निर्णय गर्छ, अनुशासनको कारवाही कसरी गर्छ, बहुमत सङ्ख्या हामी कसरी हामीसँग छ भन्ने कुरा, अनि यसका विधान लोगो कसरी केन्द्रीय कमिटीले निर्धारण गर्छ भन्ने कुरा मैले अघि भनिसकेँ। र कारवाही केपी शर्मा ओलीजीलाई हामीले बहुमतको आधारमा कसरी गऱ्यौँ त्यो पनि भनिसकेँ। त्यसकारण निर्वाचन आयोग जस्तो स्वतन्त्र निकायले यो विलम्ब गर्नु भनेको यो दुःखद कुरा हो। त्यसकारण निर्वाचन आयोगले तुरन्त निर्णय गर्नुपर्छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा जोसँग झन्डै 2/3 बहुमत छ उसले घोषणा गर्नुपर्छ, पार्टीको जहाँ बहुमत छ त्यो बहुमत गर्ने निर्णय गर्ने केन्द्रीय कमिटी नै आधिकारिक हो भन्ने कुरा जुन छर्लङ्ग कानुनबाट, राजनीतिबाट, व्यवहारबाट, विगतका नजिरबाट जुन कुरा स्पष्ट छ, निर्वाचन आयोगले किन ढिलो गरेको होला? बरु यहाँहरू सबैले भोलिको समाचारमा यसलाई ठुलो एउटा शीर्षक दिएर लेखिदिनु भएदेखि म धेरै धेरै धन्यवाद दिन्थेँ। तपाईँहरूले लेख्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अन्तमा नेकपाको ओली गुटको राजनीतिक भविष्य चकनाचुर भएर सकियो भनेर भन्दा हुन्छ कमरेड?
अब म हेर्नुहोस् कसको राजनीति सक्यो सकेन, म त्यतातर्फ बरु अहिले त्यस्ता शब्दहरू म त्यति साह्रो प्रयोग गर्न त्यति इच्छुक व्यक्ति होइन। तर म एउटा कुरा अवश्य भन्छु, नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो विधान र संसदीय दलको विधान, नेपालको कानुन, सर्वोच्च अदालतको निर्णयबाट केपी शर्मा ओलीजीले संवैधानिक दृष्टिकोणबाट अनैतिक काम गर्नुभयो र उहाँले असंवैधानिक काम गर्नुभयो। अब अनैतिक र असंवैधानिक काम गर्ने व्यक्तिको राजनीति फेरि पनि त्यही दलको रूपमा त्यही हैसियतबाट टिकिरहन्छ भनेर सायद कुनै पनि विवेकशील लोकतन्त्रमा विश्वास गर्ने, औचित्यको आधारमा कुरा गर्ने व्यक्तिले विश्वास गर्दैन।
संवैधानिक नियुक्तिको कुरा के हुन्छ?
संवैधानिक नियुक्ति त त्यो बेलाका त्यो सन्दर्भमा गरेका सम्पूर्ण कुरा शून्य हुन्छन् भनेर सर्वोच्च अदालतको फैसलामा लेखेको छ र यो सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन पनि छ। संसदीय सुनवाईको प्रक्रियामा नै प्रवेश नगरेको संवैधानिक नियुक्तिले वैधता पाउने यो केपी ओलीजीको संविधान मिच्ने अर्को निकृष्ट कार्य हो। त्यसकारण संवैधानिक मिच्ने कुनै पनि कुरा टिक्ने भन्ने प्रश्नै उठ्छ जस्तो मलाई लाग्दैन।
यो वामदेव गौतम कोटेदारहरूले फेरि पार्टी एकता गर्छु भनेर लागि परिरहनु भएको छ। यसमा तपाईँको मत के छ? अब उहाँहरू बढीका सांसद बसेहरू पनि होलान्, अब उहाँहरूको केही गणना हुन्छ कि हुँदैन?
अब मैले अघि नै यहाँहरूलाई भने, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, पार्टी एकताको पक्षमा छौँ र देशलाई एक ढिक्का गरेर हाम्रा मिचेका कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो यो मातृभूमिको हामी रक्षा गर्न चाहन्छौँ। हामी सबै देशसँग हाम्रो सार्वभौम सत्ता कुनै पनि अर्थमा सानो छैन, हामी समान छौँ भन्ने हाम्रो नेपालको संविधानको उद्घोष अनुरूप हामी अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि अब कसैले यो देशलाई एकताबद्ध गर्ने, पार्टीलाई एकताबद्ध गर्ने त्यस्तो कुनै कार्यक्रम राखेको छ, कसैले क्षमता राख्छ, कसैले त्यो गरेर देखाउँछ भने हामी हेर्छौँ। तर त्यस्तो बुटी के रहेछ मैले त नजिकबाट हेरेर पाएको छैन। त्यस्तो कुनै बुटी छ भने अब बरु यहाँहरूले सोध्नुभयो भने, अरू भेट्नुभयो भने, मलाई पनि ल्याइदिनु भयो भने म पनि उल्टाइ अर्को त्यसलाई वर्काइ फर्काइ हेर्न धेरै इच्छुक छु।
तपाईँ एकता गर्न चाहिँ तपाईँहरू तयार हो?
होइन, मैले अघि भने नि, एकता भनेको हामीहरू त सुरुदेखि नै त्यो गरेका छौँ। मैले वैशाख महिनाको कुरा गरेँ, भदौ 26 गते हाम्रो थायी कमिटीबाट हामीले केपी शर्मा ओलीजी 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस्, महाधिवेशनसम्म अध्यक्ष हुनुहोस्, यो पार्टीको एकता जोगाउँ भनेर त हामीले सम्पूर्ण प्रयास गऱ्यौँ नि। तर केपी शर्मा ओलीजीलाई त पार्टी नफुटाइ भएन र आधा राति विदेशी गुप्तचर प्रमुखसँग भेटेर त्यस्ता मन्त्रणा नगरी भएन, यो तथ्य हो नि। त्यसकारण उहाँलाई त हामीले पार्टीबाट कारवाही गरिसक्यौँ। अब कारवाही गरिसकेको कुरालाई पनि उहाँ स्वीकार गर्नुहुन्छ र त्यसपछि उहाँ चाहिँ आफूलाई रूपान्तरित गरेर आउनुहुन्छ भने त्यो केन्द्रीय कमिटीले त्यति बेला गर्ने कुरा हो। अन्यथा अहिले फेरि त्यो एकता भनेर यत्तिकै कुरा गरेर मात्रै भएन नि, त्यसका आधारहरू स्पष्ट हुनु पर्यो, त्यसका विचारहरू, त्यसका व्यवहारहरू, त्यसका परिणामहरू स्पष्ट भएपछि मात्रै भन्न सकिन्छ। ल साथीहरू, धेरै धेरै धन्यवाद, नमस्कार। नेपाली जनताको लोकतन्त्र अधिकारलाई कुण्ठित गर्ने गरी कुनै सङ्कटकाल लाउन सक्दैन। जो व्यक्तिले त्यो कुरा सोध्छ उही सङ्कटमा पर्छ, उसैको काल आउँछ। धन्यवाद।